धन्यवाद सर। सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश पोर्तेलको तर्फबाट हार्दिक नमस्कार। यहाँ त म लगभग दुई तीनचोटि आएर तपाईँहरूलाई बुझाइसकेको छु। योभन्दा अगाडि जेन्जी युनाइटेडको कार्यक्रममा होस् र राष्ट्रिय परिवर्तन पार्टीको हेलो हेलो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभामा पनि यहाँहरूलाई भेटिसकेको छु र सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म के प्रश्न गराउन चाहन्छु भने अहिले जुन जेन्जी आन्दोलन पश्चात जुन हामीलाई एउटा हतियार बनाएर खेलाइयो, त्यति बेलाको तत्कालीन सरकार र उहाँहरूले आफ्नो सत्ता बचाउनको लागि र अर्को एउटा सरकारमा जानको लागि, सरकार सत्ता कब्जा गर्नको लागि हामी जस्तो गरिब निमुखाको छोराछोरी जो यो भ्रष्टाचारबाट एकदमै वाक्क दिक्क भइसकेको थियो, हामी जस्तो युवाहरूलाई हतियार बनाएर प्रयोग गरियो। म त्यसको घोर भर्त्सना गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई अहिले जानकारी नै होला कि अहिले नयाँ खुलेको पार्टी यो जुन हाम्रो अहिलेको जेन्जी युवाहरूको भावना बोकेको पार्टी नै हाम्रो पार्टी हो भन्दै विभिन्न पार्टीहरू अहिले नयाँ पार्टी हो भन्दै आइरहेको देखिन्छ। र यहाँहरू सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने भ्रममा नरहनु होला। धेरैजसो घाइते युवाहरूलाई हामीले प्रत्यक्ष उम्मेद्वारमा चयन गरेको छौँ र समानुपातिक तर्फबाट पनि जो जे जति पनि शहीदको परिवार हुनुहुन्थ्यो, यदि कुनै पार्टीले उहाँहरूलाई अग्र स्थानमा राखेर सम्मानजनक पदमा राखेर कुनै पार्टीले राखेको छ भने त्यो एकमात्र पार्टी हो, त्यो उज्यालो नेपाल पार्टी हो। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र म के आह्वान गर्न चाहन्छु भने आउँदै गरेको फागुन 21 को चुनावमा तपाईँहरूले भोट खसाल्नुभन्दा अगाडि यो अहिले एक खालको के ट्रेन्ड चलिरहेको छ भने अब भोट नयाँलाई, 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 जसको मुखबाट पनि नयाँलाई सुनिन्छ। तर म प्रत्यक्ष त्यो जेन्जी आन्दोलनको घाइते भएको र त्यो बेला गोली खाएको मलाई अहिले पनि याद आउँछ। जुन मैले खुट्टा गुमाउँदाको पीडा यहाँहरूलाई त कतिजनालाई त आफ्नो छोराछोरीले काँडा बिच्दा पनि कतिसम्म पीडा हुन्छ होला होइन, तर अरूको त प्रायःले बुझ्नु नहुने रहेछ। तर अरूकै छोराछोरी भए पनि आफ्नो सरह सम्झेर त्यो मतदानमा जानुभन्दा अगाडि एकचोटि घोर विचार गर्नुहोला। नयाँ भन्ने पनि सबैजना राम्रो भन्ने हुँदैनन्। हामीले जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, अहिले त्यही पुरानो पार्टीहरूलाई छोडेर अहिले नयाँ पनि, नयाँ भ्रष्टाचारीहरू पनि नयाँ अनुहार लिएर विभिन्नको मुद्दाको ट्याग झुन्डाएर यहाँहरू समक्ष भोट माग्दै आह्वान गर्दै आइराखेको देखिन्छ। खबरदारी रहनुहोला। त्यस विषयमा म यहाँहरू सम्पूर्णलाई खबरदारी रहन आह्वान गर्छु र नझुकिनुहोला। हामीले अब म गर्छु, म गर्न सक्छु, म यस्तो गर्छु, म देश विकास गर्छु भनेर झुटो आश्वासन देखाउने भन्दा व्यक्ति भन्दा पनि जो हाम्रो अध्यक्ष कुलमान घिसिङजी हुनुहुन्छ, आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ कि एउटा साँच्चीकै निष्ठावान व्यक्ति जो चाहिँ आफूले आफूलाई त्यो ठाउँसम्म पुग्दाखेरि साँच्चीकै इमान्दार व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्यो भने साँच्चीकै परिवर्तन हुँदो रहेछ, काम हुँदो रहेछ, परिवर्तन सम्भव रहेछ भनेर उहाँले आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई भोट दिनुहुन म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र यो मुलुकमा सुशासनको निम्ति फेरि त्यस्तो यो जेन्जी विद्रोह जस्तो आन्दोलन फेरि मुलुकमा बार बार नहोस्, यो मुलुकले नखेपोस् भन्न चाहनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई आफूले आफूलाई प्रमाणित गरिसकेको व्यक्तिलाई जो आफूमा आफू इमान्दार हुनुहुन्छ, निष्ठापूर्वक काम गर्नुभएको छ, आफूले आफूलाई प्रमाणित गर्नुभएको छ, त्यस्तो व्यक्तिलाई दिनुहोला र मुलुकलाई त्यो फेरि आन्दोलन विद्रोहबाट बचाउनु र सम्पूर्ण हाम्रो भावी पुस्ता, हामीले त जुन भोग्यौँ यो अपाङ्ग भएर हिँडिरहेको छौँ, 75-76 जनाले ज्यान गुमाउनु भयो, आउँदो भविष्यमा नेपालले त्यस्तो भोग्नु नपरोस्, कलिलो भाइ बहिनीहरूले विद्यार्थी ड्रेसमा गोली खानु नपरोस्। तसर्थ पनि म भन्न चाहन्छु कि सम्पूर्णको अब यो धरानवासी मात्रै नभएर नेपालवासी सबैजना आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको हातमा छ मुलुकलाई कुन दिशातर्फ लैजाने भन्ने। आउँदै गरेको चुनावमा म आह्वान गर्न चाहन्छु कि उज्यालो नेपाल पार्टीलाई समर्थन गरेर यहाँहरूले प्रत्यक्षतर्फ चिम र समानुपातिक तर्फबाट बाँसुरीमा यहाँहरूको अमूल्य मतदान गरिदिनु हुन हामीलाई गरेर र कुलमान घिसिङ जस्तो एउटा काम गरेर प्रमाणित गरिसकेको व्यक्तिलाई त्यो नेतृत्व गर्ने ठाउँसम्म पुर्याइदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय उज्यालो, जय नेपाल।